हामीले यदि जनशक्तितर्फ हेऱ्यौँ भने काठमाडौँ जिल्लाको लागि हाम्रो डेडिकेटेड नेपाल प्रहरीको कुल दरबन्दी सङ्ख्या 4016 हो र 4016मा अहिले हामी 3233, 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत छौँ। र यसरी हेर्दाखेरि हामीसँग आज 815 जना दरबन्दी भएका व्यक्तिहरूको कमी छ। र यसमा महिला र पुरुषको अनुपात हामीले हेऱ्यौँ भने हामीसँग 409 जना महिला प्रहरी कर्मचारीहरू हुनुहुन्छ, जुन चाहिँ कुल सङ्ख्याको 13% हुन आउँछ। र यसको दरबन्दी र कार्यरत सङ्ख्यालाई हेर्ने हो भने यो अलिकति यहाँहरूको लागि महत्त्वपूर्ण विषय हुनसक्छ। जस्तै जुनियर अफिसर र जवान हाम्रो फिल्डमा काम गर्ने जनशक्ति हो, जो प्रत्यक्ष हाम्रो नागरिकसँग व्यवहार गरेर काम गर्नुपर्ने हुन्छ। यो जनशक्ति यहाँहरूले क्रमशः हेर्ने हो भने यो दरबन्दीको तुलनामा कार्यरत सङ्ख्या क्रमशः यो घट्दै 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 गइरहेको अवस्था छ। जस्तै प्रहरी जवान हाम्रो 1630 जनाको दरबन्दी हो भने अहिले कार्यरत चाहिँ 1120 जना। मैले एउटा उदाहरण दिएँ, अरू यो यहाँहरूले स्लाइडबाट डेटा लिन सक्नुहुन्छ। त्यसकारण फिल्डमा काम गर्नको लागि, अन काम गर्नको लागि हाम्रो जनशक्ति चाहिँ को कमी रहेको देखिन्छ। अहिले हामीसँग जम्मा भौतिक पूर्वाधारतर्फ हेर्ने हो भने 154वटा इस्ट्याब्लिसमेन्टहरू छ, प्रहरी इस्ट्याब्लिसमेन्टहरू, जसमध्ये हामीसँग 25वटा समुदाय प्रहरी, सामुदायिक प्रहरी सेवा केन्द्रहरू छन् भने हाम्रा अन्य युनिटहरू 129वटा रहेका छन्। यो 129वटा युनिटहरूलाई यदि हामीले हेऱ्यौँ भने 57% अथवा 56वटा, सरी यसमा म 56वटा प्रहरी कार्यालयहरूमा हाम्रो स्वीकृत दरबन्दी छ भने 73वटा इस्ट्याब्लिसमेन्टहरूमा हाम्रो स्वीकृत दरबन्दी छैन। यसको मतलब के हो भने हामीहरू यो 56वटा युनिटमा आएको जुन दरबन्दी हो त्यही दरबन्दीबाट बाँकी 73 युनिटहरूमा पनि प्रहरी परिचालन गरेर शान्ति व्यवस्थाको काम हामीले गरिरहेको अवस्था छ। र हाम्रो आफ्नै भौतिक पूर्वाधारतर्फ हेर्दाखेरि आफ्नै भवन र जग्गा भन्नाले हाम्रो पूर्ण स्वामित्व भएको प्रहरी कार्यालयहरू 14वटा छन् र बाँकी 129वटा कार्यालयहरूमा कुनै न कुनै प्रकारले हाम्रो पूर्ण स्वामित्व चाहिँ छैन, तर हामी त्यहाँ रही बसी काम गरिरहेका छौँ। जस्तै हाम्रै जग्गा छैन तर भवन छ भन्ने 20वटा छन्, भाडामा लिएका 8वटा छन्, अब सरकारी प्रति जग्गामा भएका 60 छन्। एवं रीतले अन्य युनिटहरू हामी आफ्नो पूर्ण स्वामित्व नभए तापनि कुनै तरिकाले म्यानेज गरेर समुदायमा सेवा प्रवाहको काम गरिरहेका छौँ। अब त्यसै गरी हामीले यदि जनशक्तितर्फ हेऱ्यौँ भने काठमाडौँ जिल्लाको लागि हाम्रो डेडिकेटेड नेपाल प्रहरीको कुल दरबन्दी सङ्ख्या 4016 हो र 4016मा अहिले हामी 3233, 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत छौँ। र यसरी हेर्दाखेरि हामीसँग आज 815 जना दरबन्दी भएका व्यक्तिहरूको कमी छ। र यसमा महिला र पुरुषको अनुपात हामीले हेऱ्यौँ भने हामीसँग 409 जना महिला प्रहरी कर्मचारीहरू हुनुहुन्छ, जुन चाहिँ कुल सङ्ख्याको 13% हुन आउँछ। र यसको दरबन्दी र कार्यरत सङ्ख्यालाई हेर्ने हो भने यो अलिकति यहाँहरूको लागि महत्त्वपूर्ण विषय हुनसक्छ। जस्तै जुनियर अफिसर र जवान हाम्रो फिल्डमा काम गर्ने जनशक्ति हो, जो प्रत्यक्ष हाम्रो नागरिकसँग व्यवहार गरेर काम गर्नुपर्ने हुन्छ। यो जनशक्ति यहाँहरूले क्रमशः हेर्ने हो भने यो दरबन्दीको तुलनामा कार्यरत सङ्ख्या क्रमशः यो घट्दै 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 गइरहेको अवस्था छ। जस्तै प्रहरी जवान हाम्रो 1630 जनाको दरबन्दी हो भने अहिले कार्यरत चाहिँ 1120 जना। मैले एउटा उदाहरण दिएँ, अरू यो यहाँहरूले स्लाइडबाट डेटा लिन सक्नुहुन्छ। त्यसकारण फिल्डमा काम गर्नको लागि, अन काम गर्नको लागि हाम्रो जनशक्ति चाहिँ को कमी रहेको देखिन्छ।
अब यदि हामीले विकास कर्मलाई हेऱ्यौँ भने यो जुन रेड लाइन देख्नुहुन्छ यहाँहरूले, यो चाहिँ 62-63बाट महानगरीय प्रहरीको माग भएर आयो र महानगरीय प्रहरीको माग हुँदै गर्दाको अवस्थामा को दरबन्दी सङ्ख्या हेऱ्यौँ भने, जस्तै हामीले 72-73मा दरबन्दी सङ्ख्या हेऱ्यौँ भने 301 दरबन्दी भएको ठाउँमा 3001 दरबन्दी भएको ठाउँमा 3052 जनशक्ति अथवा आवश्यक जनशक्तिभन्दा दरबन्दीको जनशक्तिभन्दा कार्यरत जनशक्तिको सङ्ख्या बढी थियो भने पछिल्लो समयमा आएर यो महानगरीय प्रहरीको अवधारणाबाट पुनः फेरि यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयको अवधारणामा आउँदाखेरि दरबन्दी चाहिँ बढ्यो, 4016 पुग्यो। तर यसमा कार्यरत सङ्ख्या चाहिँ क्रमशः घट्दै घट्दै र अहिले 4016 दरबन्दी भएकोमा 3233, यहाँ 39 भएको छ, 33 मात्रै कार्यरत रहेको अवस्था छ। गत वर्षमा हामीले 681 जनालाई पुरस्कृत गरेका छौँ भने 158 जनालाई कारवाही भएको छ। राजीनामातर्फ हेऱ्यौँ भने 178 जनाले स्वैच्छिक राजीनामा दिनुभएको छ र यो सङ्ख्या पनि हेर्नुहुन्छ भने सिनियर अधिकृतभन्दा मुनिको सङ्ख्या बढी देखिन्छ र त्यसै गरी अनिवार्य अवकाशमा पनि 18 जना गएको देखिन्छ। अब सवारी साधन, हामीसँग साधन स्रोतको कुरा गर्दाखेरि हामीसँग स्थापना कालमा 46 सिआरबी भेहिकलहरू थियो। अहिले पनि हामीसँग सिआरबी हामी 46 स्थानमै छौँ, तर अहिले हामीसँग भेहिकल जुन भेहिकलहरू 48 थिए ती घटेर 38मा आइपुगेको अवस्था छ। र त्यसै गरी 109वटा हामीसँग अन्य भ्यानहरू छ भने 149वटा हामीसँग मोटरसाइकलहरू छ। त्यसमध्ये 63 63वटा चाहिँ हामीसँग क्युआरटीहरू, क्विक रेस्पोन्स टिमको रूपमा सञ्चालन हुने क्युआरटीहरू रहेको छ। प्रहरी कार्य र शान्ति सुरक्षातर्फ यहाँहरूको केही प्रश्न भयो भने म मेरो यसको अन्तमा लिनेछु। जस्तै हामीले डेली हाम्रो कसरी चाहिँ हामीले शान्ति सुरक्षा, किन भन्दाखेरि नेपालप्रहरीको पहिलो काम भनेको शान्ति सुरक्षा कायम गर्ने हो। कुनै पनि अप्रिय घटना नघटोस् भन्ने चाहिँ हामीहरूको आपराधिक घटना नघटोस् भन्ने हाम्रो पहिलो प्राथमिकताको कार्य पर्दछ। र यसै अन्तर्गत हामीले विभिन्न मोबाइल, सिआरबी, मोटरसाइकल गस्ती, पैदल गस्ती, प्रहरी चेकिङ, पिकेट, अनुगमन र यसका साथसाथै कुनै हाम्रा योजनाहरूमा एलआरपी, लङ पेट्रोल रुटहरूका कुराहरू र अन्य पनि रहन्छन्। र यसरी हेर्दाखेरि हाम्रो कुल प्रतिदिन हाम्रो 924वटा ड्युटीहरू क्रियाशील रहन्छ र परिचालित जनशक्ति हामीसँग 2521 प्रतिदिन परिचालित हुन्छ। र हाम्रो उपस्थिति, जस्तै उपस्थिति हाम्रो 522 ठाउँमा प्रतिदिन काठमाडौँ जिल्लाभित्र 522 ठाउँमा प्रहरीको उपस्थिति रहेको हुन्छ। यसरी हामीले शान्ति सुरक्षाको व्यवस्था गरिरहेका हुन्छौँ। अब यसमा उदाहरणको लागि यहाँलाई यो हाम्रो रियल म्याप देखाइएको हो, त्यसको स्क्रिनसट हो। यो लाइभ लोकेसनको म्याप हुन्छ। जस्तै हामीहरूको यो कन्ट्रोल रुम भेहिकलहरू जो हुन्छन्, यसलाई अहिले यहाँहरूलाई थाहा छ, भर्खरै हाम्रो उपत्यका प्रहरी कार्यालयबाट कन्ट्रोल रुम हाम्रो यसैको 8औं तलामा छ र त्यहाँबाट हामीले हाम्रा भेहिकलहरूलाई लाइभ कन्ट्रोल रुमले यसलाई परिचालित गर्छ र हामी यसको स्क्रिनमा यसको मुभमेन्टहरू, यसको उपस्थिति, लोकेसनहरू कहाँ छ भन्ने कुरा लाइभ हेर्न सक्छौँ। र यसरी चाहिँ यसको यो कन्ट्रोल रुम भेहिकलहरू सिआरबीहरू 46वटा हाम्रो परिचालित भइरहेको हुन्छ। र त्यसै गरी हामीसँग क्विक रेस्पोन्स टिम, यो पनि लाइभ सिनको चाहिँ स्क्रिनसट हो। यसमा हाम्रा क्विक रेस्पोन्स टिमका जुन 63वटा मोटरसाइकलहरू छन्, यिनीहरू पनि हाम्रो कन्ट्रोल रुममा, हाम्रो म्यापमा, स्क्रिनमा लाइभ देखिन्छन् र यिनीहरूलाई हामीले लाइभ रूपमा नै परिचालित गरेको अवस्था रहेको छ। यो चाहिँ हाम्रो शान्ति सुरक्षा कायम गर्नको लागि मैले खालि हजुरहरूलाई 522वटा लोकेसनहरूमा सिआरबी र क्युआरटीहरू कसरी लोकेट भएका हुन्छन् भन्ने कुरा भने। र यस्तो लोकेसनमा यदि हामीले यो विभिन्न 8 प्रकारले हामीले सूचना पाइरहेका हुन्छौँ। जस्तै प्रहरी हटलाइन छ, यो 100को लाइन छ, यसले एकैचोटि 17वटा कल रिसिभ गर्न सक्छ। यो हामीसँग 100मा फोन गर्दाखेरि एउटामा इन्गेज भयो भने त्यो अटोमेटिक अर्कोमा बज्ने सिस्टम छ र एकैचोटि हामीहरूले 17वटा कलहरू रिसिभ गर्न सक्छौँ। हामीसँग एसएमएस सेवा छ 100मा र कोही मान्छे व्यक्तिगत रूपमा हाम्रो कुनै पनि प्रहरी कार्यालयहरूमा आएर हामीलाई जानकारी दिन सक्नुहुन्छ र हामीसँग कार्यालयको मोबाइल, ल्यान्डलाइन तथा व्यक्तिगत फोन सम्पर्कहरू छन्। त्यसै गरी हाम्रो रेडियो सेटबाट पनि एउटा प्रहरीले अर्को प्रहरीलाई सूचना दिन सक्छ र हामीसँग नेपालप्रहरी एप्लिकेसन पनि छ। त्यसै गरी कतिपय घटनाहरू हामीले सामाजिक सञ्जालबाट पनि लिइरहेका हुन्छौँ र त्यसै गरी हाम्रो सीसीटिभी पनि 1000 भन्दा बढी सीसीटिभीहरू काठमाडौँभित्र जडित छन् र त्यहाँबाट पनि हामीले लाइभ रूपमा कुनै त्यस्तो घटना भयो भने पनि अथवा देखियो भने त्यसलाई पनि त्यसको माध्यमबाट पनि हामीले सूचना लिन सक्छौँ। यस्तो सूचनालाई सबभन्दा पहिला हामीले रिसिभ गर्छौँ। रिसिभ गरिसकेपछि हामीले प्रायोरिटी सेटिङ गर्छौँ। जस्तै आगलागी भयो, आगलागी एकदमै क्विक रेस्पोन्स गर्नुपर्ने चिज भएकोले हामीले अब अरूसँग समन्वय कसरी गर्ने, जस्तै अब हामीलाई तत्काल के चाहियो, दमकल चाहियो, हामीले दमकललाई तत्काल फोन गरिहाल्छौँ। एम्बुलेन्स चाहियो, तुरुन्तै एम्बुलेन्सलाई फोन गर्छौँ। बिजुली काट्नु पर्यो, तुरुन्तै विद्युत प्राधिकरणलाई फोन गर्छौँ। यो बाहेक अरू के समन्वय गर्नुपर्छ त्यो हिसाबले हामीले अपरेसनल प्रायोरिटी सेट गरेर हामीले यसलाई डिप्लोइमेन्ट गर्छौँ, लिडलाई डिप्लोइमेन्ट गर्छौँ र कोअर्डिनेसन गर्नु पर्यो भने मैले अहिले उदाहरण दिएँ, त्यसै गरी हामी कोअर्डिनेसन गर्छौँ र त्यसको मोनिटरिङ अब्जर्भ भइरहेको हुन्छ। अब कतिपय अवस्थामा हामीले लाइभ हेर्न चाह्यौँ भने त्यो भएको घटनालाई हामीले कन्ट्रोल रुममा लाइभ पनि हामीले हेरेर अपरेसन के भइरहेछ भनेर हेर्न सक्छौँ र त्यसपछि हामीले त्यो मिसन यदि सक्यौँ भने त्यसपछि हामीले त्यसलाई त्यो टास्कलाई क्लोज गर्ने गर्छौँ। यो चाहिँ हाम्रो प्राप्तिको तरिका हो। यसमध्येको एउटा उदाहरण मात्रै यहाँहरूलाई प्रस्तुत गर्दाखेरि जस्तै मेट्रोको 100मा आउने हाम्रो 100 नम्बरमा आउने फोन कलहरूलाई हामीले विश्लेषण गऱ्यौँ। यो विश्लेषण गर्दाखेरि कति समयमा हामीले रेस्पोन्स गर्न सक्दा रहेछौँ। यो फेरि यो म्यानुअल एनालाइसिसको पार्ट होइन, यसको लागि हामीसँग एप्लिकेसन छ र यो एप्लिकेसनले एनालाइज गर भन्यो भने आफै एनालाइज गर्छ। र यी घटनाहरूलाई जस्तै योभन्दा अगाडि म हजुरहरूलाई के देखाउँछु भने जस्तै 2081-82मा 100मा आएका कलहरू मात्रै, प्रहरी कन्ट्रोलमा 100 नम्बरमा आएका कलहरू मात्रै 4,28,096वटा कलहरू रहेछ। यसलाई दैनिक रूपमा हेर्दाखेरि 1100देखि 1200को हाराहारीमा यी कलहरू आउँछन् र यी कलहरू केसँग सम्बन्धित छन् भने पनि हामीले यहाँ डेटामा राखेका छौँ। झगडाहरू, विवादहरू, सवारी दुर्घटना, चोरी, कुटपिट, घरेलु हिंसा, महापछि होहल्ला, यो चाहिँ क्रमशः यसरी यी विषयहरूमा हाम्रा कलहरू आइरहेका हुन्छन् भने यसलाई हामीले रेस्पोन्सलाई क्यालकुलेट गर्दाखेरि यी घटनाहरूमा 42% घटनाहरूमा हामीले 5 मिनटभन्दा कम समयमा रेस्पोन्स गरेको देखिन्छ। अब यो 5 मिनट कहाँ कसरी सम्भव भयो भन्ने कुरामा चाहिँ जस्तै हामीले यहाँलाई भन्यौँ हाम्रो लोकेसन के छ भन्दाखेरि 522वटा ठाउँहरूमा लोकेसनमा छन् र जहाँ पनि हाम्रो सिआरबी अथवा क्युआरटीहरूको लोकेसन छ अथवा प्रहरी कार्यालयको नजिकको लोकेसनमा छ अथवा पिकेट बिटको नजिकमा छ भने त्यहाँ चाहिँ तत्काल रेस्पोन्स गर्न सक्ने अवस्थामा हामी रहेका छौँ। त्यसै गरी 5देखि 10 मिनटमा हामीले 24% रेस्पोन्स गरेका छौँ र लेटेस्ट भनेको कुनैमा 1% घटनाहरूमा 30 मिनटभन्दा बढी टाइम लागेको अवस्था छ। र यो लाग्नुको पछाडि एउटा चाहिँ जामले हुन सक्ने भयो एउटा कारण, दोस्रो कारण रिमोट लोकेसनको कारणले यो हुन सक्ने भयो, तेस्रो कारण चाहिँ कहिलेकाहीँ इन्फर्मेसन मिसलिड भएको कारणले पनि यसमा रेस्पोन्स टाइम अलिकति बढी लाग्न जाने छ। र यो अहिले हामी के छौँ भन्दाखेरि यसको कन्टिन्युस मन्थली मोनिटरिङ गरेर यो रेस्पोन्स टाइमलाई हामी स्ट्राटेजिकल्ली कसरी घटाउन सक्छौँ भनेर हाम्रो यसको मासिक मिटिङमा हामी छलफलमा बस्छौँ र यो घटाउने तरिकामा पनि जस्तै सिआरबीहरूलाई रिलोकेट गर्नुपर्ने हो कि क्युआरटीहरूको सङ्ख्या बढाउनु पर्ने हो कि भन्ने हिसाबले हामीले यसलाई एनालाइसिस गरेर यो रेस्पोन्स टाइम कमसे कम गरेर जुन हाम्रो प्राथमिक कार्य भन्यौँ हामीले शान्ति सुरक्षा व्यवस्था गर्ने र क्विक टाइममा रेस्पोन्स गर्ने, यो माननीय मन्त्रीज्यूबाट र श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट आदेशको श्रृङ्खला अनुसार पनि यसलाई कति सकिन्छ कम गर्ने भन्ने स्ट्राटेजीमा जाने भन्ने हामीलाई निर्देशन पनि भएको छ र तल बटम अपमा हेर्दाखेरि पनि हामी यसको लागि बढीभन्दा बढी सक्षम हुने प्रयासमा हामी लागिरहेका छौँ। अब एउटा मात्रै एनालाइसिस गरौँ, जस्तै आगलागीका घटनालाई मात्रै हेऱ्यौँ भने 2081-82मा 2722वटा आगलागी भएर रहेछ। इमेजिन गर्न सक्नुहुन्छ, काठमाडौँमा एक वर्षमा 2722वटा आगलागीका घटनाहरू घटेका रहेछन्। 2722वटा आगलागीका घटनाहरूमध्ये 1876वटा, हेर्नुहोस् है यो डेटा इम्पोर्टेन्ट छ यहाँहरूको लागि, 2876वटा चाहिँ नि घटनाहरू बिजुलीको पोलमा आगो लागेको अवस्था छ। र त्यसपछि क्रमशः हामी जाँदै गयौँ भने विद्युत सर्ट भएर घर कोठा र मिटर बक्समा विद्युत सर्ट भएको घटनाहरू त्यसपछि बढी छ। ग्यास लिक भएर त्यसपछि जङ्गलमा आगलागी भएको र अन्य कारणहरूले आगलागी भएका घटनाहरू छन्। अब सामान्य यसलाई हेऱ्यौँ भने मात्रै पनि प्रहरीले यो कसरी, जस्तै अहिले हाम्रो हरेक सिआरबीहरूमा अनिवार्य रूपमा हामीहरूले यो फायर एक्सटिङ्ग्विसर राखेका हुन्छौँ र यसरी अग्नि नियन्त्रण गर्ने काम चाहिँ हामीले गरिरहेको अवस्था छ। अब यो चाहिँ हाम्रो सामान्य दैनिक सुरक्षा परिचालनको कुरा गऱ्यौँ। यसबाहेक विशेष गतिविधिमा राजनीतिक गतिविधि हुनसक्छ, आर्थिक गतिविधि हुनसक्छ, सामाजिक गतिविधि हुनसक्छ, यिनीहरूमा हामीले चाहिँ विशेष तरिकाको सुरक्षा योजना बनाएर तत्काल परिचालित भएर सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ। र यसमा हामीहरूको गत वर्षको सङ्ख्या हेर्ने हो भने जम्मा 1018वटा घटनाहरूमा नेपालप्रहरी परिचालन भएको छ र यसमा 3,86,940 प्रहरी जनशक्ति परिचालित भएको छ। र यसमा हेर्ने हो भने धरना 444 पटक भएको छ, विरोध प्रदर्शन 372 पटक भएको छ, विरोध र्याली 68 पटक, तालाबन्दी 64 पटक र अन्य चाहिँ 70 पटक गरेर यो टोटल सङ्ख्या 1018वटा घटनाहरू घटेका छन्। र यी घटनाहरूलाई यदि अनुपात गऱ्यौँ भने देशभरि घट्ने घटना र काठमाडौँको अनुपात निकाल्दाखेरि धरनाको, देशभरि हुने धरनाको टोटल 42.73% काठमाडौँमा हुँदो रहेछ, विरोध र्यालीको 21.61% हुँदो रहेछ, अनसन 7.59% हुँदो रहेछ, तालाबन्दी 6.61% हुँदो रहेछ। र तीन जिल्लामध्ये काठमाडौँ र तीन जिल्लाको अनुपात निकाल्यो भने 81% धरना, 74% विरोध र्याली, 18% अनसन र 12% तालाबन्दी चाहिँ काठमाडौँ जिल्लामा भएको देखिन्छ। अब के के यस विषयमा के के घटनाहरू घटे भनेर हामीले हेऱ्यौँ भने 2081 साल 8 महिना 5 गते यो सहकारी बचतकर्ता पीडित सङ्घर्ष समितिले गरेको 1000 जना जतिकोमा भेला जम्मा भएको सङ्ख्याले निषेधित क्षेत्र तोड्न खोज्दाखेरि यसमा चाहिँ झडप भएको अवस्था छ र 400 जना प्रहरी परिचालन भएकोमा प्रहरी 7 जना र प्रदर्शनकारी 4 जना घाइते भएको अवस्था रहेको थियो। यो स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले 51 दिनसम्म यो धरना दिएको अवस्था थियो र यसमा प्रहरी परिचालन 60 जनादेखि 200 जनासम्म गरेका थियौँ भने प्रहरी 1 जना र 11 जना पक्राउ, प्रहरी 1 जना घाइते भएर 11 जना पक्राउ परेको अवस्था थियो। यो पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरिको अर्को हो एउटा ठुलो। यी घटनाहरू हामीले हजुरहरूलाई किन फ्ल्यासब्याकमा गएको कि त्यतिखेर जनमानसमा फिलिङ के थियो, शान्ति सुरक्षाप्रति केही डिटेरिएट हुन्छ कि भन्ने एउटा जुन धारणा थियो, त्यसकारण त्यो चाहिँ त्यसको सम्बोधन क्रिटिकल थियो, सुरक्षा व्यवस्थापनमा चुनौती थियो, त्यसकारण हामीले यी घटनाहरूलाई फ्ल्यासब्याक मात्रै गरेको हो। र यो 11 महिना 25 गतेको घटना हो र यसमा चाहिँ 10,000देखि 12,000 जनाको उपस्थिति थियो भने 2900 प्रहरी परिचालन गरिएको थियो। त्यसै गरी यो समाजवादी मोर्चा र व्यवस्था विरोधी राजनीतिक दल तथा समूहको विरोध प्रदर्शन यो अति बहुचर्चित चैत्र 15 गतेको तिनकुने घटनाको रूपमा हामीले यसलाई स्मरण गर्छौँ। यसमा समानान्तर रूपमा दुईतिर दुईटा बृहत बृहत कार्यक्रम रहेको अवस्था थियो र तिनकुनेको घटना हिंसात्मक र ध्वंसात्मक भएर 77वटा सवारी साधन, 56वटा घर तोडफोड तथा आगजनी भएको अवस्था थियो। त्यसमा जसमा अनफर्चुनेटली एकजना सञ्चारकर्मी र एकजना प्रदर्शनकारीको मृत्यु समेत भएको थियो। नेपाल प्रहरीतर्फ 55 जना घाइते, प्रदर्शनकारीतर्फ 54 जना घाइते र यसमा चाहिँ 108 जनालाई पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाइएको अवस्था थियो। र त्यसै गरी अर्को स्मरणीय यो बिचमा चाहिँ नेपाल शिक्षक महासङ्घको विरोध प्रदर्शन थियो, जुन तेस्रो चरणमा पुग्दाखेरि यसले पार्टी कार्यालय धरना, शिक्षा विभाग धरना, सडक आन्दोलन गरेर तेस्रो चरणमा 3 दिनसम्म गर्दाखेरि यो चाहिँ 12,000देखि 17,000, यहाँ 15,000 भनिएको 17,000सम्मको चाहिँ यसमा उपस्थिति रहेको थियो। र वैशाख 14 गते निषेधित क्षेत्र तोड्ने प्रयास गरे पश्चात प्रहरीसँग झडप भएपछि 57 जना प्रदर्शनकारी, 2 जना प्रहरी र 1 जना सञ्चारकर्मी घाइते भएको अवस्था थियो। त्यसै गरी अर्को यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बल्खुमा भएको प्रदर्शन थियो। यसमा पनि 6,000देखि 7,000 जनाको उपस्थिति थियो भने 2,100 जना प्रहरी परिचालन भएको अवस्था थियो। त्यसै गरी लघुवित्त तथा वित्तीय शोषण विरुद्धको पीडित सङ्घर्ष समितिको अर्को कार्यक्रम थियो, विरोध कार्यक्रम, र यो पाँचौँ चरणसम्म चल्यो र पाँचौँ चरणमा पुग्दाखेरि यो 45 दिनसम्म चल्यो र यसमा 300देखि 500 प्रहरी परिचालन भएको थियो भने पटक पटक गरेर हामीले 17 जना पक्राउ गरेको अवस्था थियो। त्यसै गरी हामीले यो गणतन्त्र दिवसको दिनमा यहाँहरूले स्मरण गर्नुहुन्छ भने एकदमै छोटो ट्रान्जिसनमा, इभन 2 मिनट पनि ट्रान्जिसन नभएको अवस्थामा, टाइम नरहेको अवस्थामा दुई विपरीत विचारधारा राख्ने समूहहरूको बिचमा, गणतन्त्र विरोधी र गणतन्त्र पक्ष सबको बिचमा सानो मिनिमल ग्यापले हामीले यसलाई म्यानेज गर्न सफल भएका थियौँ। नभए त्यहाँ पनि केही झडप हुन्छ भन्ने धेरैको जनमानसमा धेरैको अनुमान रहेको अवस्था चाहिँ थियो। र यसै गरी हामीले यदि निर्वाचन र महाधिवेशनको सुरक्षा व्यवस्थालाई हेऱ्यौँ भने यो पनि विशेष गतिविधिहरू हुन्। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जुन सोभियु क्याम्पसहरू थिए, 18वटा, जस्तो त्रिभुवन विश्वविद्यालय, त्रिचन्द्र, पद्मकन्या क्याम्पस लगायत 18वटा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको लामो समयदेखि हुन नसकेको निर्वाचन थियो र यी निर्वाचनहरूलाई पनि हामीले विशेष सुरक्षा रणनीतिका अपनाएर सुरक्षित तरिकाले यी निर्वाचनहरू सम्पन्न भएका थिए। त्यसै गरी अनेरा सोभियुको महाधिवेशन भएको थियो स्मृति भवनमा, वाइसिएल नेपालको महाधिवेशन प्रज्ञा प्रतिष्ठानमा भएको थियो र कुल 61वटा निर्वाचन र महाधिवेशन सुरक्षा हामीले व्यवस्थापन गरेका थियौँ। त्यसै गरी अर्को हाम्रो मेला समारोह सुरक्षामा हामीले प्रहरी परिचालन गऱ्यौँ। संविधान दिवस, गणतन्त्र दिवस, सगरमाथा संवाद पहिलो संस्करण, नेपाल प्रिमियर लिग क्रिकेट, अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप, साउन महिनाको सोमबार पशुपतिमा हुने प्राङ्गणमा हुने मेला, बोलबम, गाई जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, तीज मेला, शिवरात्रि, साली नदी मेला, होली पर्व र नयाँ वर्ष महोत्सव, यी केही चाहिँ धार्मिक तथा अन्य समारोह तथा मेला पर्वहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाल प्रहरीका अन्य निकायहरूबाट समेत मद्दत लिएर सफलतापूर्वक सुरक्षा व्यवस्थापन गरेको बेहोरा मैले निवेदन गरेँ। यी चाहिँ हामीले दुईटा पक्षमा भने मैले शान्ति सुरक्षा कायम गर्ने हाम्रो पहिलो काम हो भनेर, र यसमा चाहिँ जुन प्रकारको विशेष गरी मैले माघ 15बाट यो जिल्ला प्रहरी परिसरको नेतृत्व गर्ने अवसर पाएको थिएँ र त्यसको केही दिनपछि नै लगातार हामी चैत वैशाखसम्म आउँदा, जेठसम्म आउँदाखेरि पनि लगातार हामीहरू आन्दोलन यस्तै प्रकारका अवस्थाहरूमा आयौँ। तर म विशेष गरी मेरो यहाँको टिम, मेरा एसपी साहबहरू, डिएसपी साहबहरू, अपरेसन कमान्डरहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ कि यसमा हामीले हाम्रो सबैभन्दा सफलताको रहस्य के थियो भन्दाखेरि हाम्रो समन्वय थियो। एउटा आन्तरिक समन्वय थियो भने प्रदर्शनकारीहरू अथवा विरोधकर्ताहरूसँग अथवा आयोजकहरूसँग पनि हाम्रो समन्वय हामीले त्यही प्रकारले गरेका थियौँ र त्यही अनुसार हाम्रो सुरक्षा योजना पनि बनाएका थियौँ। साथसाथै हामीलाई यसको लागि हाम्रो तालुक कार्यालय, उपत्यका प्रहरी कार्यालयबाट चाहिएको थप जनशक्ति र साधन स्रोतको उपलब्धता भएको कारणले हामीले काठमाडौँमा शान्ति सुरक्षाको दृष्टिकोणले यो समयसम्म यसलाई शान्तपूर्वक राख्न र यसलाई सुरक्षाको प्रत्याभूति दिन र एकदमै विषम परिस्थितिमा एकैपटक 5वटा, 6वटा, 7वटा कार्यक्रमहरू हुँदाखेरि पनि त्यसलाई एकदमै व्यवस्थित तरिकाले ह्यान्डल गर्न सफल भएका हौँ। हाम्रो सफलताको पछाडि हाम्रो एउटा समन्वय हो भने अर्को चाहिँ हाम्रो टिमको डेडिकेसन हो भने त्यसको भन्दा पछाडि हाम्रो तालुक कार्यालयहरूको निर्देशन, सपोर्ट र सहयोगले गर्दाखेरि यो सम्भव भएको बेहोरा म निवेदन गर्न चाहन्छु। यो हाम्रो तेस्रो श्रृङ्खलामा पर्छ, अपराध दोस्रोमा पर्ने हो, अपराध म पछि प्रयोग गर्छु। हाम्रो एउटा अर्को महत्त्वपूर्ण नेपाल प्रहरीले सम्पादन गर्नुपर्ने काम अघि मैले भने एउटा शान्ति सुरक्षाको प्रत्याभूति हो। दोस्रो शान्ति सुरक्षा गर्दा गर्दै पनि अपराध भयो भने त्यसको अनुसन्धान हो र तेस्रो सवारी आवागमनको व्यवस्थापन हो, जसको लागि विशेष हामीसँग ट्राफिक प्रहरीको व्यवस्था छ, जसलाई हामीले सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। र चौथो भनेको हाम्रो विपद व्यवस्थापनको सेक्टर हो, यो अघिल्लोमा परेको छ। गत वर्षको असोजको महिनाको हामीलाई सबैलाई थाहा छ, त्यतिखेर म त्यो बाढीको बिच, त्यो बाढीको ठ्याक्क त्यो समयमा म नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको हैसियतले म प्रहरी हेडक्वार्टर प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा थिएँ र त्यतिखेर हामीले निकै दुःखपूर्ण अवस्था भोग्यौँ। र यहाँहरूले जो माथिको फोटोमा देख्नुहुन्छ, त्यहाँ रातो लगाएको फोटो देख्नुहुन्छ, त्यो बेलामा त्यो माछा राख्ने क्याटर बक्स हुन्छ, त्यहाँ माथि चढेर प्रहरीले हिँड्नुपर्ने अवस्था थियो भने अहिले त्यो स्थितिलाई इम्प्रुभ गर्नुपर्छ भनेर हामीले इम्प्रोभाइज त्यही ठाउँमा हामीले हेर्नुभयो भने दोस्रो पिक्चरमा देख्नुहुन्छ, ट्युबहरू राखेर तल ड्रमहरू राखेर इम्प्रोभाइज्ड हामीले यो त्यस्तो अवस्था आयो भने हामी अब त्योलाई प्रयोग गर्न सक्छौँ। यसलाई लोकल्ली इम्प्रोभाइज हिसाबमा हामीले बुझ्छौँ भने अहिले हामीसँग रबर बोट, त्यसपछि हामी रबर बोटसम्म को पनि हामीले व्यवस्था गरेको अवस्था छ। र त्यसै गरी यो दोस्रो चित्रहरूमा हजुरहरूको दाहिनेतिरको चित्रहरूमा हेर्नुभयो भने त्यो अस्ति माथि टोखामा एउटा गाडी बग्न लागेको अवस्थामा हामीले रेस्क्यु गरेको चित्र हो। त्यसमा अहिले जुन हाम्रो यो पालिको तयारी छ, जसमा हामीले कम्युनिटी भोलिन्टियर्सहरूलाई पनि विपद व्यवस्थापनको लागि लोकलमा म्यानेज गर्ने प्रयास गरेका छौँ र त्यही अन्तर्गत यो लोकल व्यक्तिले आएर प्रहरीलाई सहयोग गरेर गरेको रेस्क्युमा हामीले उहाँलाई पुरस्कृत गरेको अवस्था हो। र यो विगत एक वर्षमा हामीले हेऱ्यौँ भने 45वटा घटना घटेको छ, 20 जनाको मृत्यु र 17 जना घाइते, 1 जना बेपत्ता भएको अवस्था चाहिँ गत वर्ष रहेको छ। अब यसलाई यो चाहिँ हाम्रो त्यतिखेरको दृश्य हो। अब यो वर्ष हामीले यो कुरालाई लेसन लर्न गरेर के के गरेका छौँ तयारी भन्ने कुरा विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो गत वर्षको जुन लेसन लर्न गऱ्यौँ त्यसलाई हेरेर हामीले अहिले के गर्यौँ भन्दाखेरि विपदका तयारीहरू सेनासँग संयुक्त रूपमा हामीले अभ्यास गर्ने कामहरू गरिरहेका छौँ, सशस्त्र प्रहरी बलसँग संयुक्त अभ्यास गर्ने कामहरू गरिरहेका छौँ र हाम्रो आफ्नै पनि उपत्यका प्रहरी कार्यालयले यो कुरालाई मध्यनजर राखेर विभिन्न किसिमका तालिमहरू दिने कामहरू भइरहेको छ। र त्यसै गरी हामीले जोखिम क्षेत्रको पहिचान काठमाडौँ जिल्लाभरि हामीले के गर्यौँ भन्दाखेरि यो घटना पनि घटेको छ, जुन खाल्टाहरू बनेका छन्, खाल्टा खुल्टीहरू बनेका छन्, पानीले भरिएपछि देखिँदैन र त्यहाँ गएर मान्छे दुर्घटनामा पर्ने भएकोले ती खाल्टाखुल्टी कति छन् भनेर पनि हामीले हेऱ्यौँ, जसमा चाहिँ काठमाडौँभरि हामीले 132वटा जोखिमपूर्ण ठाउँहरूको पहिचान गऱ्यौँ, खाल्टाखुल्टीहरूको पहिचान गऱ्यौँ र यसलाई पहिचान मात्र गरेनौँ, यसलाई जुन जिल्ला विपद व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा कार्यालय प्रमुखहरू र विपदसँग सम्बन्धित सबै व्यक्तिहरूलाई राखेर यसको समाधान कसरी गर्ने, यदि यो खानेपानीकोले खनेको खाल्टो हो, सडकले खनेको खाल्टो हो, विद्युतले खनेको खाल्टो हो भने त्यसलाई समयमै कसरी व्यवस्थापन गर्ने भन्ने हामीले पत्राचार पनि गऱ्यौँ। त्यसको आधारमा अहिले 50% भन्दा बढी समाधान भएको पनि अवस्था छ। र त्यसै गरी हामीले जति पनि अहिले हाम्रा खोला नजिकका प्रहरी युनिटहरू छन् तिनीहरूलाई हामीले के गरेका छौँ, पौडी जान्ने मान्छे प्रहरी कर्मचारीहरूलाई परिचालित गरेका छौँ। 171 जना रहेछ हामीसँग पौडी खेल्न जान्ने, उनीहरूको समुचित वितरण गरेका छौँ। त्यसै गरी स्रोत सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। र त्यसै गरी हामीले स्थानीय निकायहरू र स्थानीय तहहरूको समन्वयमा 76वटा राहत केन्द्रहरूको पहिचान गरेर 19,580 जनालाई एक हप्तामा बन्दोबस्ती गर्न सकिने, एक हप्तासम्म राख्न सकिने गरेर स्थानहरूको पहिचान गरेर त्यसलाई चाहिँ हामीले रेडी राखेको अवस्था छ यस्तो बेलामा। किन भन्दाखेरि यदि बाढी आयो भने बाढीको सबभन्दा राम्रो उपाय भनेको इभ्याकुएसन हो। त्यसरी इभ्याकुएट गर्दाखेरि हाम्रो सूचना प्रवाह यहाँहरू मार्फत पनि के हो भने सकेसम्म यदि रिस्क जोनमा हुनुहुन्छ भने तल्लो तलामा महत्त्वपूर्ण चिज केही पनि नराख्नुहोस् र जति सकिन्छ छिटो बाढी आउँछ बढ्दै जान्छ भन्ने छ भने यहाँहरू चाहिँ त्यहाँबाट इभ्याकुएट भएर नजिकको सुरक्षित स्थानमा जानुहोस् भनेर हामीले सूचना प्रवाह गर्ने गरेका छौँ। अब यो वर्ष हामीले के गर्यौँ त भन्दाखेरि गत वर्ष हामीसँग जम्मा लाइफ ज्याकेट 37वटा मात्रै थियो, तर योपालि चाहिँ लाइफ ज्याकेट किन भन्दाखेरि बाढी आयो भने प्रहरीले रेस्क्यु गर्न जानलाई आफैले पनि लाइफ ज्याकेट लगाउनु पर्यो र रेस्क्यु गर्ने मान्छेलाई पनि लाइफ ज्याकेट लगाइदिनु पर्यो। त्यसकारण हामीले यसको सङ्ख्या अहिले यो 468वटा पुर्याएका छौँ। त्यसै गरी थ्रो ब्याग हामीसँग एउटा पनि थिएन, अहिले 21वटा पुर्याएका छौँ। रबर बोट हामीसँग 4वटा छ, अहिले दुईवटा हामीसँग परिसरमा छ, एउटा कालीमाटीमा छ र एउटा चाहिँ 30 जनाको ट्रेन्ड जनशक्तिसहित हाम्रो नगर प्रहरीमा रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्ट्रेचर, ट्युब हामीले 9बाट 65 गराएका छौँ, गमबुट 48बाट 384 र डोरी एकदमै महत्त्वपूर्ण हुन्छ। हामीसँग 685 डोरी थियो भने अहिले 3630 मिटर चाहिँ हामीले डोरीको व्यवस्थापन गरेका छौँ। र त्यसै गरी हेलमेट लगायत विभिन्न 48 प्रकारका विपद उद्धारको लागि चाहिने सामग्रीहरूलाई हामीले लोकल युनिटसम्म अहिले हजुरहरूले हेर्नुभयो भने प्रत्येक हाम्रो सिआरबी गाडी हजुरहरूले आफै हेर्न सक्नुहुन्छ, त्यसको पछाडि लाइफ ज्याकेट, ट्युब, डोरीहरू अनिवार्य रूपमा हामीले राखेका छौँ, ताकि यो अस्तिको टोखाको घटनामा पनि त्यही लोकलमा भएको युनिटसँग भएको एउटा लाइफ ज्याकेट, त्यसपछि अन्तबाट त्यतिखेर हामीसँग यति धेरै भइसकेका थिएन, फेरि त्यतिखेर अर्को लाइफ ज्याकेट अर्को गाडीमा भएकोले मागेर ल्याएर हामीले त्यसलाई रेस्क्यु गरेको अवस्था छ। यो चाहिँ हाम्रो तयारी हो। त्यसै गरी हामीले यो विपद हेल्पलाइन डायरी जिल्ला प्रहरी परिसर काठमाडौँको पहलमा यो हेल्पलाइन डायरी मैले यहाँ हजुरहरूले पनि एउटा एक एकवटा वितरण गर्ने भनेर भनेको थिएँ, के गर्यो भने हजुरहरूले एक एकवटा लिएर जानुहोला। यो चाहिँ लाइब्रेरीमा राख्ने होइन, यो डायरी लाइब्रेरीमा राख्ने या लगेर एउटा किताब थियो, कविताको किताब थियो या कथाको किताब थियो भन्ने हो अवस्था होइन। हजुरहरूलाई रियली आपत पर्यो भने यहाँ हेरेर एक्ज्याक्टली कसलाई फोन गर्ने, कसलाई बोलाउने, कोसँग मद्दत माग्ने, प्रहरीसँग माग्नु पर्यो भने कति नम्बरमा फोन गर्ने, एम्बुलेन्स माग्नु पर्यो भने कसलाई बोलाउने, डाक्टर बोलाउनु पर्यो भने कसलाई बोलाउने, यदि विदेशी छ भने दोभाषेहरूलाई पनि कसलाई बोलाउने भन्ने सम्मको व्यवस्थापन सबै निकायहरू सम्बन्धित सम्भव भएसम्मका सबै निकायहरू स्थानीय तहहरूदेखि लिएर सबैको यसमा विवरण काठमाडौँ जिल्लाको राखिएको छ र यसमा केही थप विवरण भयो भने यहाँहरूले आफै पनि एड गर्न सक्ने अवस्था चाहिँ रहेको छ। अब यो अर्को मैले क्षेत्र भनेको थिएँ, हाम्रो दोस्रो महत्त्वपूर्ण शान्ति व्यवस्था कायम गर्दा गर्दै, सुरक्षा कायम गर्दा गर्दै पनि अपराध भइहाल्यो भने के गर्ने त भनेपछि हामीसँग अपराध अनुसन्धान गर्नको लागि हामीसँग विशिष्टीकृत संयन्त्र छ। त्यसमध्ये महिला, बालबालिका र ज्येष्ठ नागरिक सेवा केन्द्रहरू हामीसँग 9वटा छ, सामुदायिक प्रहरी सेवा केन्द्रहरू 25वटा छ। यसमा कार्यरत जनशक्ति 207 जना छ। लक्षित जनशक्ति हाम्रो अपराध अनुसन्धानमा 10% चलाउने भनेर भनेका थियौँ हामीले, त भनेका छौँ, हाम्रो टार्गेट छ। मुद्दा चल्ने इकाइहरू हाम्रो 15वटा छ, 14वटा वृत्तहरूमा चल्छ र एउटा परिसरमा चल्छ। र अहिले हामीसँग अ अन्तर्गत काम गर्ने दरबन्दी सङ्ख्या 128 छ। र जुन हाम्रो क्राइम एक्सन प्लान यहाँहरूलाई धेरैले सुन्नु भएको छ, यो त्यसको मापदण्ड अनुसार हामीलाई चाहिने जनशक्ति चाहिँ 354 जना हो र यो चाहिँ उपलब्ध टोटल जनशक्तिको अहिले हामी चाहिँ 6.4%मा छौँ। यसलाई 10% पुर्याउने हाम्रो लक्ष्य रहेको छ। अब अपराधको तथ्याङ्कलाई यदि हेऱ्यौँ भने काठमाडौँ जिल्लाभरिमा यो विगत 4 वर्षलाई हेऱ्यौँ भने 78-79मा 8,977 मुद्दाहरू दर्ता भएका थिए, 79-80मा 13,464, 80-81मा 12,872 र 81-82मा चाहिँ 12,915। यो चाहिँ 73वटा घटना बढी भएको छ र 0.3%ले यो अपराधको घटना गत वर्षको भन्दा यो वर्ष बढेको देखिन्छ। तर यसमा रियल अपराध बढेको भन्दा पनि अहिले यहाँहरू सबले थाहा पाउनु भएको छ, आर्थिक अपराध जसलाई बैङ्किङ कसुर भन्छौँ, अनुचित लेनदेन भन्छौँ हामीले, ठगी भन्छौँ, यी प्रकारका अपराधहरूको सङ्ख्या बढेको अवस्था देखिन्छ। र हाम्रा 15वटा मैले भने अनुसन्धान गर्ने इकाइहरू छन्।
यसमा सबभन्दा बढी चाहिँ प्रहरी वृत्त महाराजगञ्जमा मुद्दा दर्ता हुने गर्छ। मैले अस्ति नै एउटा उसमा पनि भनेको थिएँ, सबभन्दा बढी हाम्रो फोन कलको पनि महाराजगञ्ज क्षेत्रबाट नै सबभन्दा बढी आउने गर्छ। त्यसपछि परिसर छ, त्यसपछि बौद्ध, बानेश्वर, बालाजु, कालीमाटी, गौशाला, जनसेवा क्रमशः हुँदै दरबार मार्गमा चाहिँ सबैभन्दा कम, उसको क्षेत्राधिकार पनि सानो भएको हुँदाखेरि सबैभन्दा कम चाहिँ दरबार मार्गमा दर्ता भएको अवस्था देखिन्छ। र 10वटा हामीले सबैभन्दा बढी दर्ता भएका मुद्दाहरूलाई हेऱ्यौँ भने बैंकिङ कसुरका मुद्दाहरू सबैभन्दा टपमा छन्, 6553वटा केसहरू बैंकिङ कसुरको छ। त्यसपछि हामीले अभद्र व्यवहारको भन्छौँ, यो 1953 छ। त्यसपछि क्रमशः चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गका घटनाहरू घट्ने गर्छन्। र औसतमा हेर्ने हो भने 12,915वटा केसलाई हामीले 365 दिनमा विभाजन गऱ्यौँ भने यो चाहिँ 35वटा प्रतिदिन मुद्दा दर्ता भएको देखिन्छ। र यी 10 प्रकारका जो हाइएस्ट भोल्युमका क्राइमहरू हुन्, यिनीहरूले चाहिँ 89% चाहिँ टोटल क्राइमको 89% चाहिँ यी क्राइमहरूले ओगटेको अवस्था रहेको छ र त्यसमा पनि सबभन्दा ठुलो भोल्युम चाहिँ बैंकिङ कसुरको रहेको छ। र पछिल्लो समयमा हामीले हेऱ्यौँ भने पहिला चाहिँ ट्रेडिसनल क्राइमहरू बढी बढी हुन्थ्यो भने अहिले आर्थिक क्राइम बढी भइरहेछ भनेर हामीले भन्यौँ। जस्तै बैंकिङ कसुरको घटनाहरू, सहकारी ठगीका कुराहरू, अनुचित लेनदेनका कुराहरू, विद्युतीय कसुर र साइबर अपराध, यो चाहिँ अहिले हेर्ने हो भने पहिला पहिला हामीले यो महिला हिंसाको कसुर भन्थ्यौँ नि, अनरिपोर्टेड क्राइम भनेर। अहिले साइबर क्राइम धेरैजसो मात्रामा अनरिपोर्टेड क्राइमको रूपमा पनि छ। किन भन्दाखेरि धेरैजसो साइबर क्राइमहरू के छ, मान्छेको इज्जतसँग सम्बन्धित छ, रेपुटेसनसँग सम्बन्धित छ। त्यसकारण उसले रिपोर्ट गर्न जान डराइरहेको अवस्था भइरहेको र त्यस कारणले कतिजना मान्छे पीडित भइरहेको अवस्थामा पनि यो देखिन्छ। त्यसै गरी हुन्डी र अवधिक मुद्रा सम्बन्धी कसुरहरू, यसरी हेर्दाखेरि आर्थिक अपराधहरू, आर्थिक पक्षसँग यो चाहिँ अपराधका घटनाहरू एकदमै धेरै भएकोले यो नागरिक समाजले के देखिन्छ भन्दाखेरि आर्थिक कुनै पनि आर्थिक कारोबार यो पहिले नै गर्नुभएको होला, छैन भने पनि म आदरणीय यो हेरिराख्नुभएका सबै नागरिक महानुभावहरूलाई के भन्छु भने पैसा भन्ने कुरा सम्बन्धित छ भन्ने बित्तिकै म ठगिन्छु कि लुटिन्छु कि फस्छु कि भोलि गएर यसले गर्दा कुनै अपराध सिर्जना हुन्छ कि, जस्तै अहिले थर्ड पार्टीको एकाउन्टहरू युज भइरहेको अवस्था यहाँहरूले सुनिराख्नु भएको छ। सानो लोभमा 2000 4000 पाउने लोभमा हामीले के गरिरहेछौँ, अर्को एक आफ्नो एकाउन्टबाट पैसा निकालेर अर्कोलाई दिइरहेछौँ। ए उसले पैसा पठाइदियो, मैले निकालेँ दिएँ, के गरेँ त के बिगारेँ भन्ने भइरहेछ। त त्यो कारणले कानुनको फन्दामा पर्नुपर्ने अवस्थाहरू भइरहेछ। त्यसकारण पैसा भन्ने कुरा आउने बित्तिकै धेरै सतर्क हुनुहोला भनेर म सबैलाई 3-4 पटक विचार नगरी यो काम नगर्नुहोला, कन्फर्म नगरी भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अब ठुला अपराधहरूमा हेर्ने हो भने ज्यान सम्बन्धी कसुर हेर्ने हो भने हामीहरूले यो क्रमशः अहिले आएर 31, 37, 27, 28 भएर 25 ज्यान सम्बन्धी कसुरको घटनाहरू केही मात्रामा सानो भोल्युममा भए पनि घटेको देखिन्छ। र जिल्ला प्रहरी परिसरमा 81, 82मा घटेका 25वटा ज्यान सम्बन्धी कसुरहरूमा 25वटा नै ज्यान सम्बन्धी कसुरहरूको सफलतापूर्वक यसमा अनुसन्धान गरिएको छ र यसमा संलग्न सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याएको अवस्था छ। अनसल्भ केस कुनै पनि छैन। 4वटा, 5वटा, 6वटा जिल्लासम्म पुगेर पनि हामीले यो अपराध गर्ने व्यक्तिहरूलाई समातेर ल्याएर आएको अवस्था छ। त्यसै गरी अर्को भयावह स्थितिमा हामीले हेरेको चाहिँ आत्महत्याको घटना हो र यो पनि गत वर्षहरूको तुलनामा हेर्दाखेरि यो वर्ष अलिकति घटेको देखिन्छ। त्यसै गरी महिला तथा बालबालिका विरुद्धका अपराध, यसमा चाहिँ अलि राम्रै सङ्ख्याले घटेको देखिन्छ। गत वर्षहरूको तुलना गर्दाखेरि गत वर्ष 382 थियो भने अहिले चाहिँ 243मा आएको छ। यसलाई हामीले समग्रतामा राखेका छौँ। यस पछाडिको कारण के हुनसक्छ भन्दाखेरि पहिला पहिला चाहिँ हामीले यसलाई पनि अनरिपोर्टेड क्राइमको रूपमा राखेका थियौँ। पछिल्लो समय यसमा जागरुकता बढेको छ, जनचेतना बढेको छ। समुदाय प्रहरी साझेदारीको माध्यमबाट हामीले इन्टरभेन्सन पनि ठुलो मात्रामा गरेका छौँ र अब चाहिँ पुरुष पनि अलिकति सजग हुनुपर्छ, नभए प्रहरीमा जान्छ नै, हामी कारबाहीको दायरामा आउनुपर्छ भन्ने फिलिङ पनि बढेको हो कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। साथसाथै यसमा एजुकेसनको पनि त्यत्तिकै ठुलो रोल रहेको छ। मानव बेचबिखनको तर्फ हेर्दाखेरि 80-81मा 11वटा थियो भने यो वर्ष 2टा मात्रै मानव बेचबिखनका घटनाहरू दर्ता भए। अब यसमा पनि हुन त गत वर्ष पनि हामीसँग मानव बेचबिखन ब्युरो एउटा छुट्टै विशिष्टीकृत संयन्त्रको रूपमा रहेको छ र त्यो कारण पनि हुनसक्छ र यसमा पनि जनचेतनाहरूको कारणले गर्दाखेरि यो रिपोर्ट यसरी भएको हुनसक्छ। र यो केही हराएका तथा फेला परेका मानिसहरूको विवरण छ। यसमा हराउने र फेला पार्ने कामहरू भइ नै रहेका छन्। हामीले हराएको व्यक्तिको कमसेकम 3वटा कन्ट्याक्टहरू लिइरहेका हुन्छौँ, किन भन्दाखेरि मान्छे हराउँदाखेरि चाहिँ रिपोर्ट हुन्छ, पाएपछि चाहिँ रिपोर्ट नभएका केसहरू धेरै भएकोले कमसेकम 3जना उहाँसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले भेरिफाई गर्छौँ, यसको पिरियोडिक भेरिफाई गर्ने काम गर्छौँ र यसको यकिन गर्छौँ। उहाँहरू आफैले ल्याइदिएको त ल्याइदिइ नै हाल्यो, आफै आएको केसमा पनि हामीले यसरी या अन्य कारणले आएकोमा ट्र्याक गर्ने काम गरिरहेको अवस्था छ। अर्को असाध्यै हामीलाई भयावह अवस्थामा रहेको लागु औषधको घटना हो र यसलाई हेर्नुभयो भने लागु औषधको मुद्दा दर्तालाई हामीले यो वर्ष निकै बढाएका छौँ। 363 रहेको गत वर्षमा थियो भने अहिले हामीले 431वटा लागु औषधका मुद्दाहरूलाई दर्ता गरेका छौँ। र यसमा यहाँहरू सबैलाई विदितै छ, उपत्यका प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियान कार्यक्रम नै सञ्चालन गरेको छ र त्यही अनुसार यसको पक्राउ सङ्ख्यालाई पनि हेर्ने हो भने 604बाट 725 पुगेको अवस्था छ। र यो बरामदी पनि हेर्नुभयो भने हामीले अब यसलाई कसरी प्रहरी सक्रियता बढेको भन्ने कि लागु औषधको प्रयोग बढेको भन्ने कि जसरी पनि यसलाई एनालाइसिस गर्न सकिएला, तर यहाँ चाहिँ पक्कै पनि प्रहरी सक्रियता बढेको देखिन्छ। किन भन्दाखेरि यो हरेक इन्डिकेटरमा यहाँहरूले हेर्नुभयो भने गाँजा 65 किलोबाट 901 किलो पुगेको छ, चरस 14 किलोबाट 272 किलो, खैरो हेरोइन 716 ग्रामबाट 828, नाइट्राभेट अलिकति कम हुनुको कारण के हो भन्दाखेरि यो प्रतिबन्धित नै भयो र इन्डियामा पनि यो इजिली पाउँदैन। फेनार्गन हेर्नुहोस्, यसको सङ्ख्या पनि अलिकति कम, यो चाहिँ एउटा क्याटेगोरी हो यो तिनवटा चाहिँ, त्यसकारण यसमा अलिकति कम भएको देखिन्छ। ब्राउन सुगर पनि 242 ग्रामबाट 713 ग्राम पुगेको छ भने ट्रामाडोल ट्याब्लेट चाहिँ 3000 ट्याब्लेटबाट एकैचोटि यो वर्ष हामीले 1,73,361 ट्याब्लेटहरू, जसमध्ये 83,000 ट्याब्लेटको अपरेसन मैले आफैले सूचना पाएर म आफै गएर कालीमाटीमा गरेको अवस्था पनि थियो। त्यसै गरी अन्य लागु औषधहरू यो देखिन्छ। र यो चाहिँ केही हाम्रो विश्लेषण हो। यसमा यो सेवन गर्ने मान्छेहरूको रिसर्चको अवस्थाहरूलाई हेर्दाखेरि यो एकदमै इन्ट्रेस्टिङ घटना छ। यो लामो समय लाग्छ, म त्यसमा जाँदिनँ। तर यो 15 वर्षभन्दाका कम उमेरका मान्छे 32% र 15देखि 19 वर्षको मान्छेहरूको चाहिँ 48% चाहिँ यसमा प्रयोगकर्ताहरू पहिलो पटक प्रयोग गरे भन्नेहरूको उमेर चाहिँ यस्तो देखिन्छ। भन्नाले यो फिजिकल र मेन्टल ग्रोथ, फिजिकल ग्रोथ अङ्गहरूको विकास, मनस्थितिको विकास र भावनाहरूको विकास जतिखेर एक्सट्रिम लेभलमा हुन्छ त्यति बेला सबभन्दा बढी लागु औषधको कन्ज्युम मान्छेले गरेको अवस्था चाहिँ देखिन्छ। तर पियर प्रेसर यसको सबभन्दा पहिलो कारणको रूपमा पनि रहेको छ, साथी सङ्गतको कारणले खाने गर्छ भन्ने चाहिँ यसमा आउँछ। अब यो महाअभियानमा हाम्रो सामान्यतया यो विश्वव्यापी नियमहरू हो, त्यही अनुसार हामीले डिमान्डलाई कसरी रिड्युस गर्ने भनेर समुदाय प्रहरी कार्यक्रम अन्तर्गत सचेतना चलाउने, सप्लाईलाई कसरी कन्ट्रोल गर्ने भनेर मान्छे समात्ने, चेकिङलाई बढाउने, यसमा हाम्रो कुकुरहरूको पनि हामीले प्रयोग गरिरहेछौँ र यसलाई जसलाई उपचारमा पठाउन सकिन्छ तिनीहरूलाई उपचारमा पठाउने लगायतका कुराहरू हामीले यसमा गरिरहेको अवस्था छ। यो केही तस्बिरहरू हो, जस्तै मैले यो म आफै छु त्यहाँ सिनमा कस्तो ठाउँमा राखेको छ भनेर हेर्नुभयो भने यो यतापट्टि यो गाडीको सबै त्यो भित्रको हालेर बाहिर कभर लगाएको छ। अनि अर्को चित्रमा यहाँले ग्यास सिलिन्डर देख्नुहुन्छ, त्यो ठ्याक्कै ग्यासबाट चल्ने गाडी बनाएको छ, पाइप साइप सबै चलेको छ, तर बिचमा काटेर ग्यास होइन कि दुवैबाट चल्ने छ, त्यो ठाउँमा चाहिँ उसले लागु औषध भरेर चाहिँ ल्याइरहेको अवस्थामा यो हामीले समातेको अवस्था छ। अब अर्को हाम्रो कानुनको दण्डहीनताको अन्त्य गर्ने भन्छौँ, त्यसको लागि चाहिँ अदालतबाट भएका फैसला कार्यान्वयनको मा हामीले के गर्यौँ त, कति फरार समात्न सक्यौँ भन्ने हो।
यसमा हामीले 79-80मा 1985वटा फरार समातेका थियौँ। 80-81मा 1067 थियो भने 81-82मा हामीले यो वर्ष 5585, 5 गुणा बढी हामीले यसमा प्रगति हासिल गरेका छौँ। र यसमा मासिक रूपमा हेर्नुभयो भने पनि हाम्रो ग्राफ त्यस्तो देखिन्छ। र यसमा 24 करोड भन्दा बढी पैसा र 298 वर्षभन्दा बढी यसमा हामीले कैद र जरिमाना असुल उपर गरेको अवस्था छ। त्यसै गरी हामीले हुन्डी रकमतर्फ हेऱ्यौँ भने 80-81मा 2 करोड, 80-81मा हामीले 2 करोड 47 लाख रुपियाँ चाहिँ हुन्डी बरामद गरेका थियौँ भने 81-82मा हामीले 6 करोड 85 लाख बराबरको हुन्डीमा कारवाही गरेका छौँ। र त्यसै गरी राजस्व दाखिलातर्फ हेर्ने हो भने 5 करोड 80-81मा राजस्व दाखिला देखिन्छ भने यो वर्ष गत वर्ष हामीले 12 करोड 75 लाख राजस्वमा दाखिला गरेको अवस्था छ र यो पनि 100% भन्दा माथि रहेको अवस्था देखिन्छ। अब यो अपराध प्रवृत्तिको लगभग मैले यहाँहरूलाई पहिले नै स्लाइडमा भनिसकेँ। र हामीले हरेक इन्टरभेन्सनलाई, जस्तै नेपालप्रहरी भनेको आफैमा सामुदायिक प्रहरी भएकोले सामुदायिक प्रहरी सेवा नै, सामुदायिक प्रहरीको अवधारणा नै क्राइमको सेक्टरलाई इन्गेज गर्ने अथवा त्यसलाई म्यानेज गर्ने अथवा रिड्युस गर्ने। किन भन्दाखेरि अपराध गर्ने व्यक्ति, अपराधबाट पीडित व्यक्ति, अपराधको साक्षी व्यक्ति र प्रहरी पनि त्यही समाजमा हुने भएकोले समाजको इन्गेजमेन्ट बिना अपराध कन्ट्रोल हुँदैन भन्ने हिसाबले चाहे त्यो लागु औषधको क्षेत्रमा होस्, चाहे त्यो साइबरको, आर्थिक अपराध, सवारी दुर्घटना, आत्महत्या, महिला बालबालिका विरुद्धका अपराध जो उच्च प्राथमिकतामा रहेका छन्, हाई कन्सन्ट्रेसनमा राख्नुपर्ने क्राइमहरू छन्, यी सबै क्षेत्रहरूमा हामीहरूले समुदाय प्रहरी साझेदारीको जुन हाम्रो कन्सेप्ट हो त्यो कन्सेप्टलाई इन्गेज गरेर यसलाई रिड्युस गर्ने हामीले प्रयास गरेका छौँ। हामीले यो वर्ष 2064वटा कार्यक्रमहरू गऱ्यौँ। त्यसमा विद्यालयसँग सम्बन्धित कार्यक्रमहरू समुदाय केन्द्रित र विद्यालय केन्द्रित गरेर 1,92,071 जनालाई 2522 पटक यो कार्यक्रमहरू यो वर्ष हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी अल्पसङ्ख्यकसँग प्रहरी, सार्वजनिक सुनवाई कार्यक्रम र स्कुल प्रशिक्षण कार्यक्रमहरू गरिएको अवस्था छ। र स्पेसिफिक टार्गेटको रूपमा जस्तै म आइसकेपछि मैले क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि किन भन्दाखेरि कोही मान्छेले अब मोटरसाइकल ल्यायो, वर्कसपमा छोडिदियो र गयो र भोलि गएर त्यो मोटरसाइकल यदि ज्यान केसमा प्रयोग भएको छ भने त ऊ आफू फस्छ। त्यस कारण आफ्नो सुरक्षा पनि कसरी गर्ने भन्ने हिसाबले यसलाई गरेका थियौँ। दोस्रो हाम्रो सबैभन्दा ठुलो इन्टरभेन्सनको सेक्टर र अहिलेको हाम्रो नभई नभएको चिज भनेको मोबाइल हो। त्यसकारण मोबाइलको सुरक्षा कसरी गर्ने भनेर हामीले मोबाइलसँग सम्बन्धित काठमाडौँभरिका व्यक्तिहरूलाई यसमा पनि 750 जतिको उपस्थिति रहेको थियो। र त्यहाँ एउटा उपलब्धि के भएको छ भने पछिल्लो समयमा मोबाइल बनाउन आउने र मोबाइल ग्राहक र सेवा प्रदायक दुइटैले चाहिँ एउटा सानो कन्ट्र्याक्ट, त्यसमा हामीले फेसिलिटेट मात्रै गरेको हो, उनीहरूले एउटा फर्म्याट बनाउनु भएको छ ताकि भोलि गएर कुनै लिगल इन्गेजमेन्टको कुरा आयो भने कसको हो के हो भन्ने कुरा चाहिँ तत्काल लोकेट गर्न सकियोस् भन्ने किसिमको बनाएका छौँ। त्यसै गरी न्यायिक तथा अर्ध न्यायिक निकायहरूसँग हामीले छलफल र अन्तर्क्रिया गऱ्यौँ। र पछिल्लो समय अहिले यो 8वटा हामीसँग राइड सेयरिङ कम्पनीहरू रहँदो रहेछ। पहिला यहाँहरूलाई हामीले सानोमा, यहाँहरूले त सुन्नु भएन, हामीले सानोमा सुनेको चाहिँ कोलगेट बुझिन्थ्यो कि त्यो दन्तमञ्जन जे ब्रान्डको भए पनि कोलगेट भनिन्थ्यो। अहिले चाहिँ जे ब्रान्डको भए पनि पठाओ भनेर भन्छौँ नि हामीले। तर 8वटा रहेछ अहिले तत्काल चाहिँ हामीसँग त्यस्ता कम्पनीहरू। र अपराधमा यसको प्रयोग हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम भएको हुनाले, किन भन्दाखेरि पठाओ एउटा पठाओ चढेर यहाँसम्म गयो, त्यसपछि इनड्राइभ चढेर त्यहाँ गयो, उता गयो, मुभमेन्ट हुनसक्छ र त्यो भयो भने हामीले सूचना कसरी पत्ता लगाउने त? अब यातायात व्यवस्थामा गएर नम्बर दिएर कति कसको बाइक हो भनेर शनिबार आइतबार बिदा छोडेर कुरेर ल्याउनु पर्ने अवस्थालाई अन्त गर्नको लागि यी कम्पनीहरू 8वटा कम्पनीहरूसँग अहिले हामीले फोकल पर्सनहरू तोकिएका छन्, हाम्रोबाट पनि उहाँहरूकोबाट पनि। र हामीलाई चाहिने सूचना हामीले तत्काल उहाँसँग माग्यो भने यो बाइक कहाँ छ भनेर सोध्नु पर्यो भने त्यो बाइक कहाँ छ भनेर उहाँहरूले हामीलाई सूचना दिने अवस्था छ र छिटै हामी उहाँहरूसँग यसको एमओयु गर्ने प्लानिङमा रहेका छौँ। र यसै गरी हामी अरू सेगमेन्टका सेवा प्रवाह हुनेसँग पनि, जस्तै एटिएमका कुराहरू छन्, ब्याङ्किङ सेक्टरहरूसँगको कुराहरू होला, यसै गरी हामी क्रमशः सुरक्षा व्यवस्थापनलाई मजबुत गर्नलाई र समुदायसँगको टाइअपलाई मजबुत गर्नको लागि हामीले प्रयास गरिरहेको बेहोरा मैले निवेदन गरेँ। हाम्रा नवीनतम प्रयासहरू हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि हामीले यो अब चाहिँ हामी डिजिटाइज रूपमा जानुपर्छ नागरिक सहायता कक्षमा भनेर हामीले यो नागरिक सहायता कक्षलाई पनि मोडिफाई गऱ्यौँ। यहाँहरू सबै अहिले त्यही बाटो आउनुभएको होला र त्यहाँ चाहिँ हामीले डिजिटल इन्ट्री सिस्टम गरेका छौँ र त्यहाँ आउनेहरूको डिजिटल इन्ट्री सिस्टम र अब एउटा कोड जेनेरेट हुन्छ र यसलाई अझै हामीले यसलाई परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यो कोडको आधारमा फर्स्ट कम फर्स्ट प्रायोरिटीको हिसाबले ग्राहकले सेवा पाउने हिसाबले ऊ कहाँ जानुपर्ने, कहाँ कुन कोठामा गएर कोसँग सेवा लिनुपर्ने भन्ने व्यवस्थालाई इन्स्योर गर्नको लागि यो डिजिटल इन्ट्री सिस्टम हामीले लागू गरेका छौँ। यो डिजिटल इन्ट्री सिस्टममा हामीसँग यहाँहरूले देख्नुभयो होला, त्यहाँ आएको व्यक्तिहरूलाई लाइब्रेरीको पनि फेसिलिटिज होस् भनेर 12,000 पुस्तक अट्ने हामीले लाइब्रेरी पनि बनाएको अवस्था छ। यसलाई अझै सुविधा सम्पन्न बनाउँदै लैजानुपर्ने अवस्था छ। र त्यसै गरी यो चाहिँ हाम्रो डिजिटल्ली इन्टर भएको डेटाको अलिकति एनालाइसिस हो। यो भर्खरै हामीले असार 1 गतेबाट मात्रै यसलाई इन्ट्री गर्न सुरु भएकोले अहिले हामीसँग यसमा 7,500 मात्रै डेटा इन्ट्री भएको छ। यसमा कुन केसका कति मान्छेहरू आए, कहाँबाट आए, आएका केसहरूमध्ये कति कम्प्लिट भए भएनन्, कुन प्रदेशका मान्छेहरू आए, कुन पालिकाका आए भन्ने कुराहरू पनि एनालाइसिस गर्न सक्ने अवस्था यसमा रहेको छ, कुन पेन्डिङ छ, कुन के छ भनेर। र अहिले हामीले प्रहरी कर्मचारीहरूको लागि, यहाँ काम गर्ने प्रहरी कर्मचारीहरूको लागि पुलिस डिजिटल डायरीको पनि कन्सेप्ट विकास गरेका छौँ। यो मैले मेरो पहिलो आएको कन्फरेन्सको बेलामा पनि मैले यो कुरा बताएको थिएँ, मेरो योजना यस्तो रहनेछ भनेर। र यसलाई हामीले अहिले नेपाल पुलिसकै मेन सर्भर कोहीबाट ठाउँ लिएर हामीले यसलाई ट्रायल गरिरहेका छौँ। यसमा चाहिँ प्रहरी कर्मचारीले दिनभरिमा आफूले के काम गर्ने भन्ने कुरा बेलुका चाहिँ इन्ट्री गर्नुपर्छ, कतिवटा टास्क कम्प्लिट गरेँ भनेर। त्यो भयो भने वर्षभरिमा कति काम सकियो भन्ने कुराहरू अटोमेटिक हुने देखिन्छ र यसबाट कार्य सम्पादन पनि यसैको आधारमा गर्न सकिन्छ भन्ने हिसाबले यसको कन्सेप्टलाई विकास गरिएको छ। यो पुस्तकालय मैले अघि भनि नै हालेँ। त्यसै गरी हामीसँग कार्ययोजना छ। हामीले यो कार्ययोजनालाई गत वर्ष ट्रायलको रूपमा युज गऱ्यौँ भने अब यो भाद्र 1 गतेबाट हामी यसलाई अन ग्राउन्ड कार्यक्रममा ल्याउँदैछौँ। यसमा चाहिँ हामीसँग 9वटा वर्क स्ट्रिमहरू छ, कार्य प्रवाह क्षेत्रहरू छन्। पहिलो चाहिँ हामीहरूको प्राथमिकता भनेको प्रहरीको सेवा प्रवाहलाई हामीले नागरिकले पाउनुपर्ने सेवा प्रवाह चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर त्यसलाई पहिलो वर्क स्ट्रिममा राखेका छौँ। यस अन्तर्गत हामीहरूको इन्ट्री हुँदादेखि नमस्ते भन्नेदेखि लिएर नागरिक बडापत्रदेखि लिएर सबै कुराहरू कसरी व्यवस्थित हुँदै जान्छन् भन्ने कुरा, फिडब्याकसम्मको कुराहरू हामी यसमा इन्कर्पोरेट गर्छौँ। दोस्रोमा शान्ति सुरक्षा मैले अघि भने, त्यसकारण त्यसको लागि प्रहरी कारवाही रणनीति के हुन्छ भनेर दोस्रो छ। तेस्रोमा अपराध अनुसन्धानको लागि राख्यौँ। मानव अधिकारी सबै गर्दाखेरि मानव अधिकारलाई फेरि कसरी संरक्षण गर्ने भन्ने विषयलाई राखेका छौँ। र अब चाहिँ यो भएन है, अब पनि हामी लट्ठी लिएर मात्रै हुँदैन, अब हामीलाई डिजिटल्ली पनि हामी जानुपर्छ भन्ने हिसाबले हामी आजै देख्न सक्नुहुन्छ, यो पहिलोचोटि युज गर्दैछौँ है हजुरहरूको हामीले यो स्मार्ट बोर्ड। यो अब यी प्रविधि यो त अब ऊ त होइन, तर भनौँ जे होस् अब प्रविधि मैत्री भएर हामी जानुपर्छ भन्ने हिसाबमा, चाहे त्यो अनुसन्धानमा होस् चाहे त्यो व्यवस्थापनको क्षेत्रमा होस् भन्ने छ। त्यसै गरी समुदाय प्रहरी हामीले भन्यौँ, नेपालप्रहरी आफैमा समुदाय प्रहरी भएकोले यो हाम्रो उच्च प्राथमिकतामा छ। कार्यालय व्यवस्थापन तथा कार्य वातावरणलाई हामीले राम्रो बनाउने, त्यसै गरी स्रोत व्यवस्थापन गर्ने कुराहरू, कसरी स्रोत म्यानेज गर्ने, जस्तै यो पनि एउटा हामीले म्यानेज गरेकै स्रोत हो।
यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पनि यहाँहरूले आजै यत्रो मासमा चाहिँ आजै युज गर्दैछौँ यो कोठालाई हामीले। यसलाई पनि यो एउटा वातावरण क्रिएट हामीले गर्न खोजेको हो। त्यसै गरी हामीले अब कम्प्युटरकै सङ्ख्याहरू पनि 20-25वटा इन्क्रिज गरेर लगेको अवस्था छ। त्यस्ता धेरै यस्तै सानसाना कुराहरूले, स्मल थिङ्सले जोड्दै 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 यसलाई ठुलो बनाउँदै जानुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। र त्यसै गरी नवप्रमाणात्मक कार्यहरू र अन्वेषणका कुरा, रिसर्चका कुराहरूलाई हामीले क्रमशः इन्कर्पोरेट गर्दै जान्छौँ। र अर्को नवीनतम प्रयास भनेको के हो भन्दाखेरि हजुरहरूलाई मैले यदि सोधेँ भने काठमाडौँ आउने जाने नाका कतिवटा छन् भनेर सोधेँ भने हजुरहरू कसैलाई थाहा छ? कसैलाई थाहा छ, जानकारी छ कतिवटा नाका छन्? 59वटा नाकाहरू छन्, 59। सो हामीले यो काठमाडौँको सीमा नाकाबन्दीको समेत हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ, जसमा 59 ठाउँमा हामीले कसरी लक गर्ने काठमाडौँलाई, आकस्मिक घटनाहरू घट्यो र तत्काल हामीले काठमाडौँ सिल गर्नु पर्यो भने कसरी गर्ने भन्नेतर्फ हामीले काम गरिरहेको अवस्था छ। र त्यसै गरी हामीहरूको बिटबाट वृत्तसम्म यहाँहरूले कहिले गएर हाम्रो बिट पनि हेरिदिनु होला। म चाहिँ भाग्यमानी मानौँ हामी यत्रो सुविधा सम्पन्न बिल्डिङमा छौँ, तर हाम्रो 3जना 4जना प्रहरी कसरी ड्युटी गरिरहेछ भनेर बिट हेर्ने हो भने त्यो भएर मैले भने मैले भनेको जिल्ला प्रहरी परिसरले सोचेको चाहिँ तलबाट माथि बटममा हेर्दाखेरि बिट राम्रो हुनुपर्छ पहिला भन्ने मान्यतालाई ल्याइसकेपछि अहिले हामीले बिटबाट वृत्तसम्म भन्ने कार्यक्रममा हाम्रा 73वटा वृत्तहरू छन् र 73वटा वृत्तहरूमा यहाँ फोटोमा देख्नु सक्नुहुन्छ यो कस्तो थियो भन्ने कुरा। सो यो रुखको पछाडि जुन इट्टाले बनाएको छ त्यो चाहिँ अहिलेको यो बनिरहेको छ, यो ताम्सी पाखा, यो चाहिँ एउटा नमुनाको रूपमा बनिरहेको छ। र त्यसै गरी हामीले अन्य ठाउँमा पनि बिटहरूलाई यसको हाम्रो विस्तृत 73वटै बिटहरूको हामीले एनालाइसिस गरेका छौँ। सानो सानो कुराहरू, सानो सानो बिजुलीको लाइन कसरी राखिएको छ, पानीको व्यवस्था कसरी गरिएको छ, सम्मका साना साना कुराहरू समेतलाई मध्यनजर राखेर यसको स्तर उन्नति गर्ने कामहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ। र यसमा हामीलाई स्थानीय निकायदेखि जस्तै यो एउटा अहिले हामीहरूको यहाँहरूले देख्नु भएको छ भने हामीले पछिल्लो समयमा 30 वर्ष अगाडिको गाडी हो यो, यसको इन्जिन आउटडेट भइसकेको गाडीलाई फेरि हामीले यसलाई रिनोभेट गरेर यसलाई अपरेसनल पनि इन्भेस्टिगेटिभ पनि, यसमा के के छ त भन्दाखेरि यसमा हजुरहरूको ब्याक र फ्रन्ट दुवैमा क्यामेरा छ, कम्प्युटर अपरेट गर्न सक्ने अवस्था छ, यसमा डिजास्टरसँग सम्बन्धित साधन पनि छ, अपराध अनुसन्धान गर्नलाई सोको किटको व्यवस्था पनि छ, हात हतियार लिएर जान सक्ने पनि अवस्था छ। यो सबै तरिकाले एउटा अपरेसनल भ्यान, यो चाहिँ इक्जाम्पलको रूपमा यो पहिलो तस्बिर हेर्नुभयो भने यो सुरुको यसको अवस्था हो। यसलाई हामीले मोडिफाई गरेर अहिले एउटा कम्प्लिट पुलिस भ्यानको रूपमा यसलाई विकास गरेको अवस्था छ। र यसै गरी हामीलाई साधन स्रोत जुट्ने अवस्था रह्यो भने हामीले अन्य भेहिकलहरूलाई नै यसरी नै कम्प्लिट भेहिकलको रूपमा, र यसमा जाली पनि छ हेर्नुहोस्, यो जस्तै यो भिडमा छिर्नु पऱ्यो भने भएन भने ढुङ्गा हानेर फुटाइदिन्छ, र यसमा जाली समेत राखिएकोले त्यो पनि प्रोटेक्सन हेरेर हामीले यसलाई विकास गरेको अवस्था छ। त्यसै गरी हामीले यो सडकमा हुने यौनजन्य गतिविधि जुन छ, यो म नै कति दिन राति यसमा हिँडेको पनि छु। यो जस्तै यहाँहरूले देख्नुभयो भने एक्सट्रिमली इन्गेज हुने ठाउँहरू, मोडरेट ठाउँहरू, हाई र यो क्याटेगोरीमा राखेर हामीले यसमा दैनिक अपरेसन चलाएका हुन्छौँ, ताकि राति हिँड्दाखेरि मानिसहरूले त्यो तैपनि छ यो एक्जिस्ट गर्छ, किन भन्दाखेरि यो चिजै यस्तो छ, तर यसलाई मिनिमाइज गर्नुपर्छ। सडकमा छ्यापछ्याप्ती जताभावी राजधानीको सडकमा देखिनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएका छौँ। त्यसै गरी हामीले जति पनि जिल्लाभरिमा हराएका सामग्रीहरू, कागजपत्रहरू फेला पारेका छौँ, त्यसलाई वान डोरमा ल्याएका छौँ र वान डोरबाट नै यहाँहरूले एकै ठाउँमा सङ्कलन गरेर महाराजगञ्जमा छ कि बौद्धमा छ कि खोज्नु परेन, सिधै जिल्ला प्रहरी कार्यालयबाट प्राप्त गर्न सक्ने गरी एकत्रित गरेर एक ठाउँबाट आउटलेट दिने गरेर हामीले यी डकुमेन्टहरूको अथवा सामान बरामद भएका सामानहरूको खोजतलास गरेर दिने काम गरेका छौँ। र केही मान्यताहरू जस्तै अब हामीले यही कार्यालयलाई कार्य वातावरण मैत्री बनाउनको लागि, स्वच्छ वातावरणको लागि एक प्रहरी एक गमलाको कन्सेप्ट ल्याएका छौँ। त्यो अनुसार हामीले त्यसलाई क्रमशः राख्दै पनि गइरहेका छौँ। त्यसै गरी हामीले पछिल्लो समयमा यो स्वास्थ्यको लागि ब्याडमिन्टन कोर्टको व्यवस्था गरेका छौँ, जिम हलको व्यवस्था गरेका छौँ। र हाम्रो प्रहरी परिवारमा पर्व र परम्परा छ, जस्तै होलीको यहाँहरूले स्मरण गर्नुहुन्छ भने हामीले सामूहिक रूपमा होली खेल्यौँ, सँगसँगै काम पनि गऱ्यौँ।
होली खेल्दै काम गर्दै पनि गऱ्यौँ। त्यसै गरी हामीहरूको सामूहिक काम सामूहिक माम भन्ने सँगै बसेर सबैजना कार्य वातावरणमा खाना खाने व्यवस्था र आत्मीयताका लागि छोरी मान्छेहरूले वनभोज पठाएर हामीले वनभोजमा पठाउने काम गऱ्यौँ। एकै उत्सव महिनाभरका जन्मोत्सव, महिनाभर जतिका जन्मोत्सव हुन्छन् तिनीहरूलाई एउटै उत्सव बनाएर महिनाको अन्तिम दिन एकै दिन मनाउने कार्यक्रमहरू हामीले राखेका छौँ। र त्यसै गरी हामीले टाइम टु टाइम यो मोटिभेसनल उत्प्रेरणाका लागि विभिन्न बाहिरको मान्छे ल्याएर भए पनि मोटिभेसनल स्पिचहरू गराइरहेको अवस्था छ। र अब विशेष गरी यो सूचना प्रवाह हामीले कसरी गरेका छौँ भनेर हेर्ने हो भने यो चाहिँ हामीले यो महिना वाइज हेर्न सक्नुहुन्छ। हामीले यो वर्षभरि 207वटा हाम्रा प्रेस रिलिजहरू भएका छन् र यो महिना हेर्दै जानुभयो भने यहाँहरूले पछिल्लो क्रमशः यो सङ्ख्याहरू चाहिँ बढ्दै गएर अहिले पछिल्लो असारमा हाम्रो 45वटासम्म प्रेस रिलिज गरेको र यो सबैलाई एकमुष्ट होस्, विभेद नहोस्, मैले पाएँ पाएन नभन्ने नहोस् भनेर हामीले हाम्रो फेसबुक पेजबाट मा नै राखिदिने गरेको अवस्था छ। र यी चाहिँ हाम्रा केही हामीलाई गरेका बिचका तस्बिरहरू हुन्। 1 घन्टा 14 मिनट भएछ मेरो प्रस्तुतिकरण, अलिकति लामो भयो, यहाँसँग क्षमा चाहन्छु। र यी चाहिँ हामीले गत वर्ष गरेका, गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू, गरेका विकासहरू, भोगेका अनुभवहरू रहे, मैले यहाँहरूलाई प्रस्तुत गरेँ। लिने कामहरू जो भए त्यसका कारण बढेका, अर्थसँग बढेका अपराधहरू बढेकोले चाहिँ अपराधको ग्राफ बढेको। किन भन्दाखेरि हजुरहरूले हेर्नुभयो भने 12,000 केसमा 6,000 केस के छ, 50% केस के छ भन्दाखेरि बैंकिङ कसुर सम्बन्धी केसहरू रहेको अवस्था छ। जब तपाईँ नागरिक सहायता कक्षमा तपाईँलाई त्यो समस्या हुँदैन, जब तपाईँ त्यो नागरिकता सहायता कक्षबाट सम्बन्धित फाँटमा पुग्नुहुन्छ र त्यहाँ त्यो विवरण आवश्यक पर्ने रहेछ भने त्यहाँ भर्छ त्यो विवरण चाहिँ। अब तल भरेर त्यसमा टाइम लाग्छ भन्ने कुरा हामीलाई फिडब्याक पनि आयो, एउटा न्युज पनि आएको थियो, हामीले रिभ्यू पनि गऱ्यौँ र त्यहाँ मैले प्रत्यक्ष गएर हेरेँ, 1 घन्टा बसेर हेरेँ पनि वास्तवमै त्यसले अलिकति डिले गरेको हुँदाखेरि त्यो डिले गराउने प्रोसेसहरूलाई अहिले हामीले त्यो अप्सनहरू छैन, अहिले हटाइसकेको छ। यो घटना चाहिँ वास्तवमा यो के लगिएको थियो भन्ने कुरा चाहिँ हामीले फेला पारेका छैनौँ अहिलेसम्म। तर लगिएको भन्ने मान्छेले केमा लगेको छ भन्दाखेरि कपुर राख्ने डब्बामा, सानो कपुर राख्ने यत्रो डब्बा हुन्छ, त्यो डब्बामा कुनै जुन म आफै गएर यो जुन समातिएको दुईजना मान्छेहरू छ उहाँहरूसँग सोधपुछ गर्दाखेरि त्यसमा भएको, अब त्यो कत्रो होला कपुर राख्ने डब्बामा, त्यो मलाई थाहा भएन। यो चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राखेर कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसकेपछि त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यी दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ। जहाँसम्म कानुनको प्रश्न हो, कानुनमा हामीले निकै खोज्यौँ पनि र त्यस्तो कुनै अर्को कानुन आकर्षित हुने अवस्था भयो भने हामी त्यो अर्को कानुनको पनि प्रयोग गर्छौँ। ल, यो छोटो समयमा हाम्रो सूचनामा हामी पनि अब यो कन्टिन्युस इन्गेजमेन्टमा भइराख्यौँ। छोटो समयको सूचनामा पनि यहाँहरू सबै यसरी उपस्थित भइदिनु भयो र हाम्रो कुरा सुनिदिनु भयो र जिल्ला प्रहरी परिसरले गरेका कामहरू, नेपालप्रहरीले गरेका कामहरू जनमानससम्म यहाँहरूले लगिदिनु भएकोमा, पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।